बाइक हो, यो भर्जन 2 बाइक हो। यो चाहिँ माइलेजको एकदम किङ हो, यति यसले माइलेज दिन्छ यो बाइक।
कुरा भनेको हेलमेट माउन्ट साथीहरू, हेलमेट यो चाहिँ हेलमेट माउन्ट यसरी यहाँ सट्ट लाउनु, त्यहाँ सट्ट यसलाई मजाले बेर्ने, अनि यहाँ चाहिँ सट्ट बेरेपछि यो कनेक्ट गर्ने ठाउँमा यहाँ सट्ट कनेक्ट गर्ने।
विषयमा म कुरा गर्दैछु। अब यो बाटो यस्तो छ, यो अफरोड छ, यसरी अफरोड छ, यो बाटो यस्तो छ, यो यति
एउटा हाम्रो मोबाइल टक्कै एन्ड्रोइड फोन यस्तो जस्तो भए पनि अहिले जोसुकैको घरमा पनि एन्ड्रोइड फोन हुन्छ। Hello everyone, with the new day new भ्लगको साथमा म आइसकेको छु। आज त साथीहरू एकदम न्यू टपिकमा म आएको छु। मेरो भ्लगभन्दा पनि आज त साथीहरूलाई म कसरी मोटो भ्लग गरिन्छ, बाइकमा मोटो भ्लग कसरी गरिन्छ फोनबाट भन्ने कुरा सिकाउन आइरहेको छु साथीहरू। च्यानलमा न्यू हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु साथीहरू। यस्तै दामी दामी भिडियोहरू तपाईँको सामु म लिएर आउनेछु। ल साथीहरू, आजको मेरो टपिक चाहिँ के छ भन्दाखेरि हामीले मान्छेहरूले मोटो भ्लग गर्ने भन्नु बित्तिकै कस्तो सोध्छ भने अलिक खतरा खतरा बाइक अनि क्यामेरै चाहिन्छ भन्ने सोध्छ। तर म चाहिँ तपाईँहरूलाई के आज चाहिँ मोटो भ्लग कसरी गरिन्छ भन्दाखेरि फोनैबाट पनि हामीले गर्न सकिन्छ। एउटा सामान्य हामीसँग फोन अहिलेको जमाना जोसँग पनि एन्ड्रोइड फोन हुन्छ, यस्तो साथीहरू एन्ड्रोइड फोनबाट गर्न सकिन्छ हो। अनि त्यहाँदेखि एउटा हामीले के के एसेसरी चाहिन्छ मोटो भ्लग गर्नु लागि चाहिँ विदाउट क्यामेरा फोनले नै भन्ने कुरा सिकाउन आँटेको छु साथीहरू। त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। हामीलाई के के चाहिन्छ भने साथीहरू, सुरुमा मेन कुरा भनेको एउटा हामीलाई बाइक भएको, जस्तै बाइक पनि भए भइहाल्छ, ठुल्ठुलो सुपर बाइकहरू राम्रो राम्रो बाइक चाहिँदैन, सामान्य बाइक भएको भए भइहाल्छ। बाइक एउटा मेन कुरा भइगयो। अनि दोस्रो कुरा साथीहरू एउटा हेलमेट, जस्तो भए सामान्य अहिले बजारमा 2000 2500, सामान्य 2000सम्म आइहाल्छ हेलमेट। यो हेलमेट भइगयो। अनि एउटा भनेको भन्नु अर्को दोस्रो कुरा भनेको हेलमेट माउन्ट साथीहरू, हेलमेट यो चाहिँ हेलमेट माउन्ट यसरी यहाँ सट्ट लाउनुहुन्छ। मैले चाहिँ अगाडि अलरेडी नै लाएर रेडी गरिसकेको छु। हेलमेट माउन्ट यसरी सट्ट लाउने हो। अनि हेलमेट माउन्ट लगाइसकेपछि चाहिँ त्यहाँदेखि हामीले अर्को दोस्रो कुरा चाहियो माइक, एउटा सामान्य माइक, एउटा सिम्पल माइक चाहिन्छ। यो चाहिँ बजारमा साथीहरू हेर्न सक्नुहुन्छ, बजारमा तपाईँहरूले किन्नुभयो भने धेरै पर्दैन, 500-600 ल समथिङ, 500-600 400-500मा पाइहाल्छ, हेरी हेरी पाउँछ एउटा माइक, त्यो चाहियो। अनि त्यहाँदेखि एन्ड्रोइड फोन, अहिलेको जमानामा जोसँग पनि यो एन्ड्रोइड फोन अवश्य घरमा हुन्छ, जसैले पनि बोकेको हुन्छ। सामान्य 10-15 हजार 20 हजारको राम्रो आइफोन भए अझ राम्रो, तर एन्ड्रोइडबाट पनि गर्न सक्नुहुन्छ। किनभने कतिजनाको मोटो भ्लग गर्ने सपना हुन्छ, त्यो सपना आज म कसरी पुरा गरिन्छ भनेर तपाईँहरूलाई म देखाउन आँटेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। हेलमेट टक्क माउन्ट बनायो। अनि त्यहाँदेखि चाहिँ हामीसँग यो अर्को यो चाहिँ मोबाइल होल्डर, यो चाहिँ मोबाइल होल्डर, सट्ट मोबाइल होल्डरको लागि यहाँ चाहिन्छ। अनि तपाईँहरूलाई म सेटअप पनि गरेर देखाउँछु साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी टक्क यसलाई खोल्ने यहाँबाट हुन्छ। तपाईँहरूले यो अनलाइनबाट लिनु सक्दा पनि हुन्छ, यो किन्नु पनि पाइहाल्छ, अहिले त जहीँ पनि निट हुन्छ एकदम। यसलाई यहाँ लिने, यसरी यो यहाँ सट्टसँगले लाउने, अनि यसलाई यो मोबाइलमा होल्डर, यो मोबाइल होल्डर चाहिँ हामीले टक्कसँग यहाँ हेलमेटमा लगाइसकेपछि चाहिँ यसरी लाउने, सट्ट लाइन्छ। ल साथीहरू, अब चाहिँ हाम्रो हेलमेटमा चाहिँ मोबाइल होल्डर रेडी भइसकेको छ। सट्ट यसरी हुन्छ टक्कसँगले, यहाँ यसरी हेलमेटमा टक्क बाँध्ने, यहाँ यसरी बाँधेपछि अन्त यो चाहिँ मोबाइल होल्डर यहाँ सट्ट यसरी हुन्छ। अनि चाहिँ त्यही चाहिँ एउटा हाम्रो मोबाइल टक्कै एन्ड्रोइड फोन यस्तो जस्तो भए पनि अहिले जोसुकैको घरमा पनि एन्ड्रोइड फोन हुन्छ, आइफोन भयो अझ राम्रो। अनि त्यहाँदेखि सट्ट यसलाई यहाँ अब माउन्ट गर्ने, यहाँ सट्ट यसरी राख्ने हो, यसरी टक्क। अनि यसरी राखेपछि यसरी यस्तो हुन्छ हाम्रो, हेर्नु साथीहरू, यसरी यस्तो हाम्रो टक्क यसरी भएर रेडी भयो अब हेलमेट यसरी। अब क्यामेरा चाहिएन नि हामी साथीहरूले, फोनबाट भयो नि, फोनबाट पनि अब क्यामेरा महँगो महँगो क्यामेरा, अहिले त क्यामेरा बजारमा 30-40 हजार गोप्रो एक्सन क्यामेराहरू झन् झन् महँगो छ। तर यो चाहिँ फोन चाहिँ आफूसँगै भएको हुन्छ थोरै दाममा। अनि यो मोबाइल होल्डर मात्रै भइगयो थोरै दाममा। अनि एउटा माइक हामीसँग माइक सस्तो दाममा भयो क्या। अनि त्यति अब हेलमेट जोइसँग हुन्छ, बाइकको सामान्य अब जस्तो भए पनि बाइक आफूसँग हुन्छ, त्यति यसो गर्ने। त्यहाँदेखि यो रेडी हुन्छ साथीहरू, हाम्रो टक्क रेडी भएपछि त्यहाँदेखि हाम्रो माइकको काम आउँछ यहाँ साथीहरू। माइक अघि पनि मैले देखाइदिएको छु साथीहरू। अब एउटा वायरलेस माइक किन्दा पनि हुन्छ, कनेक्ट गर्दाखेरि भयो। अनि मसँग चाहिँ वायर माइक छ साथीहरू। मैले चाहिँ जति पनि अहिलेसम्म मेरो भिडियो भ्लग गरेको छु यही माइकबाटै हो, हेर्न सक्नुहुन्छ। महँगो धेर पर्दैन, बजारमा 400-500मा आइहाल्छ। अनि यसलाई सट्ट साथीहरू यहाँभित्र माउन्ट गर्ने, अलिक त्यहाँ नजिक आएर देखाइदिउ। सट्टभित्र यसलाई माइकलाई साथीहरू यहाँ यसरी यहाँभित्र सट्ट चेप्ने, माइकलाई यहाँभित्र यसरी सट्ट चेप्ने, नजिक आएर माइकलाई चेप्ने मजाले, यसलाई चाहिँ एकदम हामीले मजाले गर्नुपर्ने हुन्छ यसरी। अनि यहाँभित्र यसरी चेप्ने, त्यहाँदेखि चाहिँ अब माइक घरिघरि निकालिरहनु पर्ने हुन्छ। त्यहाँदेखि सट्ट चेपेर यसलाई मजाले यसरी रोल गर्ने, किनभने हामीले कोही कोही बेला मोटो भ्लग गर्दाखेरि हिँड्दाखेरि ओर्दाखेरि चाहिँ यो हाम्रो माइकको तार चाहिँ अल्झ्यो ओऱ्यो भने, कतै अल्झ्यो भने फोन झर्ने सम्भावना हुन्छ, धेरै हुन्छ।
यहाँ सट्ट यसलाई मजाले बेर्ने, अनि यहाँ चाहिँ सट्ट बेरेपछि यो कनेक्ट गर्ने ठाउँमा यहाँ सट्ट कनेक्ट गर्ने। अनि त्यहाँदेखि चाहिँ अब हाम्रो चाहिँ यो माइक चाहिँ हामीले बोलेको, म भ्लग गर्दै बोलेको चाहिँ अब चाहिँ ठक्क हाम्रो फोनमा कनेक्ट भइसकेको छ। अनि चाहिँ साथीहरू अब म टक्क लगाएर पनि देखाउँछु कस्तो देखिन्छ मलाई। हेर्नु साथीहरू, म लगाएर पनि देखाउँछु। यसरी सट्ट लाउने, अनि यसरी लगाएपछि यसरी सट्ट रेडी हुन्छ है सट्ट साथीहरू। अब यसरी मलाई हेर्नु साथीहरू, यसरी म रेडी भएछु। अब यो चाहिँ हामीले अब सट्ट बाइकमा राइड गर्दाखेरि अगाडि बढ्दै कुदाउँदै राइड गर्दै बोल्दै जाने हो, अनि टक्क भ्लगिङ गर्दै जाने हो। अनि साथीहरू अर्को कुरा, हामीले मोटो भ्लगमा के बोल्ने, के विषयमा बोल्ने, कसरी कुन टपिकमा बोल्ने भन्ने कुरा पनि साथीहरूलाई भन्छु। अब सट्टसँगले हामीले यति रेडी गरिसकेको छु। अब साथीहरू हामी बाइकतर्फ जाउँ। अनि कसरी बाइकतर्फ क्यामेरा एङ्गल कसरी राख्ने, भ्लग गर्दाखेरि कति भाग चाहिँ बाइक देखाउने, कति भाग अगाडिको बाटो देखाउने भन्ने कुरा तपाईँहरूलाई अब म बाइक भएकोमा जाउँ साथीहरू। म यहाँ सबै सेटअपहरू गरिसकेको छु, तपाईँले हेर्नुभयो होला। अब बाइक भएकोमा जाउँ र कसरी कति एङ्गल क्यामेराको एङ्गल राख्ने भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु साथीहरू। ल हेर्दै गर्नुहोस्।
ल साथीहरू, म चाहिँ टक्कसँगले बाइकमा चढिसकेको छु, हेर्नु सक्नुहुन्छ है। टक्क रेडी भइसकेको छु, यसरी सट्ट रेडी छु। मेरो चाहिँ बाइक चाहिँ भन्नुहुन्छ भने तपाईँलाई थाहै छ, भिडियोमा हेर्नुमा छ FZ V2 छ, भर्जन 2 निलो कलरबाट। अब चाहिँ टक्कसँगले जाने हो, यसरी गर्ने हो साथीहरू। मोटर भ्लगमा चाहिँ यसरी सट्ट अघिको मैले त्यो फोनमा लगाएको सेटअप यस्तो भयो साथी, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले कस्तो खालके क्यामेरा एङ्गल राख्ने भने हामीले अगाडिको यहाँदेखि देखिने अगाडिको भ्यू चाहिँ 80% अगाडि हामीले अगाडिको भ्यू देखाउनुपर्छ भने 20% चाहिँ हामीले बाइक देखाउनुपर्छ। यहाँदेखि ट्याङ्कीदेखि यति यसरी देखायौँ भयो, अगाडि यहाँदेखि यति देखायौँ भयो। अब बाइक पनि थोरै 20% बाइक देखाउनुपर्छ भन्दाखेरि देखाउनु पर्ने हुन्छ र 80% चाहिँ अगाडि हामीले अगाडिको भ्यू देखाउनु पर्ने हुन्छ। हामी चाहिँ अलिकति कच्ची रोडमा छौँ र कच्चीको भिडियो आइरहेछ साथीहरू। अनि यसरी 80% चाहिँ हामीले अगाडिको लुक्स देखाउने हो, अगाडिको अब भ्यूहरू देखाउनु पर्ने हुन्छ। किन भन्दाखेरि अब हाम्रो भिडियो हेर्दाखेरि अरूहरूले अब हाम्रो बाइक साइडसँगै हाम्रो भ्यूहरू पनि हेर्ने हुन्छ हाम्रो भ्युवर्सहरूलाई। त्यसको लागि हामीले चाहिँ एकदम 80% चाहिँ अगाडिको भ्यू देखाउने हेर्न सक्नुहुन्छ साथीहरू। र अर्को कुरा हामीले मोटो भ्लगमा के कुरा बोल्ने कसो गर्ने भन्ने कुराखेरि चाहिँ मेन कुरा साथीहरू अब जाने हो सट्ट कस्तो कुरा गर्ने विषयमा कुरा हुन्छ भने म अब ठक्क अहिले यतिखेर हाम्रो इलामको सूर्योदयमा सूर्योदय 13 लक्ष्मीपुरको बाटो लक्ष्मीपुरमा छु भने साथीहरू यसको बाटोको विषयमा म कुरा गर्दैछु। अब यो बाटो यस्तो छ, यो अफरोड छ, यसरी अफरोड छ, यो बाटो यस्तो छ, यो यति यहाँदेखि अब हाम्रो यहाँ घर यति किलोमिटर छ, यसरी जाने साथीहरू भन्ने। अनि अर्को कुरा टपिक कस्तो हुन्छ भने भ्लगको बारेमा बोल्ने, अब मेरो बाइकको विषयमै म बोल्दै जान्छु साथीहरू। कस्तो हुन्छ भने अब मेरो बाइक FZ bike हो, यो भर्जन 2 बाइक हो, यो चाहिँ माइलेजको एकदम किङ हो, यति यसले माइलेज दिन्छ यो बाइक, यसो अफरोडिङमा यति राम्रो हुन्छ, अफरोडमा राम्रो कि यस्तो, यो विषयमा यसरी हामीले बोल्नु सक्नुहुन्छ, बोल्नु सक्छौँ साथीहरू। यसरी हो टक्कसँगले यसरी मोटो भ्लगमा यसरी नै बोल्ने हो, के टपिक विषयमा बोल्ने हो, हामीले कुनै टपिक चाहिएन बोल्नु लागि, अब आफूले जस्तो हिसाबले बोल्दा पनि हुन्छ। अनि यसरी हामी चाहिँ त्यसरी मोटो भ्लग गर्न सकिन्छ। ल साथीहरू त्यही हो। अब चाहिँ फेरि पनि नेक्स्ट डे नेक्स्ट भिडियोमा यस्तै दामी भिडियो लिएर आउनेछु साथीहरू। यसको लागि तपाईँहरूले मेरो भिडियोलाई एकदम मन पराइदिनु भएको छ। अब फेरि पनि नयाँ भिडियोमा अवश्य भेट्नेछु भन्दै साथीहरू आजको लागि चाहिँ यतिसम्म नै हो मेरो भिडियो भन्दै नेक्स्ट डे नेक्स्ट टाइम दामी भ्लग लिएर फेरि पनि आउनेछु साथीहरू। आजको चाहिँ एकदम डिफ्रेन्ट टाइमको भ्लग कसरी गर्ने भन्ने यसै विषयमा आएको छु। र साथीहरू कमेन्ट गर्नुहोस् अर्कोचोटि कस्तो कुन टपिक्समा मैले भिडियो बनाऊँ। अब तपाईँहरूलाई यो मोटो भ्लग कसरी गर्ने भन्ने विषयमा मैले भने साथीहरू अब अर्कोचोटि भ्लग सामान्य भ्लग कसरी गर्ने भन्ने विषयमा पनि बुझ्नु मन छ भने त्यो विषयमा पनि साथीहरू कमेन्ट गर्न सक्नुहुनेछ। त्यो विषयमा गर्दा पनि भयो। मोटो भ्लग त आज थाहा भइगयो, सामान्य भ्लग पनि गरिन्छ नि त कसरी हो त्यस्तो, अनि ट्राभल भ्लग कसरी कसो गर्ने सबै तपाईँहरूलाई म भन्ने नै छु। त्यसको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु thank you so much भन्दै बाई बाई साथीहरू। ल।